सदा जस्तै यो कार्यक्रमको प्रस्तोताका रूपमा म आशिष पुडासाइनी उपस्थित भइसकेको छु भने मसँग नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद वेश्वाकर सर जोडिनु भएको छ समीक्षाका निम्ति। सर, स्वागत छ।
धन्यवाद।
आजदेखि प्रतियोगिताको सुपर एटको खेल पहिलो खेलमा पाकिस्तान विरुद्ध न्युजिल्यान्ड, पाकिस्तान समूह ए को रनर अप भनौँ, न्युजिल्यान्ड समूह डीको के सम्भावना देख्नुहुन्छ आजको खेलमा?
वेल, क्लोज कन्टेस्ट हुनसक्छ, तर पाकिस्तानको त्यो कन्डिसन्सले गर्दा अलिकति स्पिन अट्याक जुन छ उहाँहरूको, त्यो कारणले गर्दा राम्रो च्यालेन्ज हुनेछ न्युजिल्यान्डलाई। यो दुईतिरै कस्तो भने एउटाको बलिङ अट्याक राम्रो, एउटाको ब्याटिङ अट्याक राम्रो देखिन्छ होइन। अब पिचको कन्डिसन्स हेर्दाखेरि प्रेमदासा स्टेडियममा चाहिँ स्पिनरहरूलाई फेभर गरिन्छ। लास्ट टाइम इन्डियासँग खेल्दाखेरि त्यस्तै थियो कन्डिसन्स। अब दुइटै टिमले अलिकति धक्का खाएर चाहिँ आएको छ होइन, एउटा एउटा गेम टप टिमसँग हारेर, जस्तै आफ्नो ग्रुपमा पाकिस्तानले इन्डियासँग लास्ट गेम अलि नराम्ररी नै हार्यो, त्यस्तै न्युजिल्यान्डले पनि साउथ अफ्रिकासँग अलिकति कम्पिटिसन त्यस्तो देखिएन कि 3-4 ओभर हुँदैखेरि हारेको छ। सो दुइटैलाई राम्रो एउटा कमब्याक गरेर एउटा मोमेन्टम गेन गर्ने अपर्च्युनिटी रहेको छ होइन। अब टस पनि इम्पोर्टेन्ट हुन्छ आज, किनकि रेनको प्रेडिक्सन पनि छ होइन। त्यो हिसाबले अब अहिले हामीले अपडेट्स हेर्दाखेरि पनि भर्खरै कभर निस्केको छ, सायद टस पनि अलिकति डिले हुनसक्छ। त्यो भएको खण्डमा यदि पानीको पनि सम्भावना रहेको केसमा चाहिँ जहिले पनि सेकेन्ड ब्याटिङ गर्नु नै एकदम फाइदाजनक हुन्छ। सो सेकेन्ड ब्याटिङ गर्दा बल पनि सायद ड्युले गर्दा या त्यो घाँस, अब घाँसमा कतिको पानी हुन्छ, कतिको भिजेको हुन्छ, त्यो सबै कुराहरू फ्याक्टर्स रहने गर्छ। त्यो हिसाबले। तर जुन अट्याक छ अहिले स्पिन अट्याक र न्युजिल्यान्ड स्पिनरलाई त्यति पेस बलर जतिको राम्रो खेल्नुहुन्न। सो सायद आज चाहिँ पाकिस्तानको अलिकति फेभर सबै कुराले गर्दा भइरहेको छ।
पाकिस्तानकै कुरा गर्दाखेरि बलिङमा राम्रो देखिए पनि ब्याटिङमा अझै पनि राम्रो देखिरहेको छैनौँ हामीले। लास्ट गेममा भले साहबजादाले सेन्चुरी हाने, यो चेन्जेस कतिको देख्नुहुन्छ आज? प्लेइङ इलेभेनमा चेन्जेस हुने सम्भावना कतिको देख्नुहुन्छ? हामीले ब्याटिङकै कुरा गर्ने हो भने विश्व क्रिकेटमै कलिएको नाम बाबर आजम T20 क्रिकेटमा सबैभन्दा हाइएस्ट रन स्कोरर पनि हुनुहुन्छ, तर उहाँको फर्म एकदम अहिले समर्थकलाई सन्तुष्ट दिने खालको छैन। सायद उहाँ आफै पनि खुसी हुनुहुन्न आफ्नो फर्मदेखि। त्यो चान्सेस कतिको देख्नुहुन्छ? किनकि हामीले पाकिस्तानको बेन्चमा हेर्ने हो भने फखर जमान हुनुहुन्छ होइन, आक्रामक ब्याटर, त्यो कतिको सम्भावना देख्नुहुन्छ आज?
हजुर, हुनसक्छ, यो एउटा चेन्ज हुनसक्छ, किनकि फखर जमान पनि त्यस्तै एक्सपिरियन्स बोकेका प्लेयर प्लस एउटा लेफ्ट ह्यान्डर अप्सन होइन, एउटा राम्रो अप्सन बन्छ टप अफ the order र उहाँले हाई स्ट्राइक रेटले रन बनाउनुहुन्छ। सो त्यो हिसाबले उहाँलाई इभन अहिले पनि ड्रप भइरहेको देख्दा अलिकति अचम्म नै लागिरहेको छ। ठाउँ चाहिँ बन्छ उहाँको होइन। अर्को चेन्ज भनेको अबरार अहमद पनि खेलेका थिएनन् लास्ट गेममा नमिबियासँग सायद। सो र उहाँको रेकर्ड न्युजिल्यान्डसँग राम्रो देखिन्छ, विकेट्सहरू लिएको देखिन्छ। र अहिले रिसेन्ट क्रिकेटमा हेर्ने भए, त्यो इन्डियाकोसँग गेम नहेर्ने भए चाहिँ उहाँको रेकर्डहरू राम्रै छ होइन। सायद त्यो पनि एउटा चेन्ज हुनसक्छ। यी दुइटा चेन्ज चाहिँ बन्न सक्ने देखिन्छ पाकिस्तानको स्क्वाडमा।
हामीले सुपर एटको खेल आजबाट देख्दैछौँ। दुवै टिमले समूह चरणमा खेल हारेको अनुभव छ दुवै टिमसँग। सुपर एटको कुरा गर्दाखेरि दुई टिम मात्रै सेमिफाइनल पुग्ने हुन्छन्। यो आजको खेल दुवै टिमलाई कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ? किनकि आफ्नो यात्रा सुरु गर्दाखेरि पक्कै पनि जितसहित सुरु गर्ने लक्ष्य हुन्छ कुनै पनि टिमको। पाकिस्तान र न्युजिल्यान्डको कुरा गर्दाखेरि सेमिफाइनल चान्सेस कतिको देख्नुहुन्छ दुई टिमको? अनि त्यो लय मोमेन्टम बनाउनको लागि पनि जितसहित सुरु गर्दा राम्रो हुन्छ भन्छन्, त्यो चान्सेस कतिको देख्नुहुन्छ सम्भावना आजको?
अब अहिले त हेर्दाखेरि सबै टप 8 टिम्सकै एकदमै राम्रो चान्स छ, किनकि सबै टिम्सहरू कम्पिटेटिभ छ। जिम्बाब्वेलाई हामीले पहिला कम आँखा लिएर आएका थियौँ, तर जसरी उहाँले क्रिकेट खेलेर आइराख्नु भएको छ, कुनै टिम पनि त्यस्तो कमजोर देखिँदैन। एसियन कन्डिसन्सले गर्दाखेरि अलि एसियन कन्डिसनका टिमहरूलाई जस्तै इन्डिया, पाकिस्तान अनि श्रीलङ्कालाई डेफिनेटली अलिकति एडभान्टेज हुन्छ आफ्नो कन्डिसन्समा र त्यो पिचको कन्डिसन्सले गर्दा र त्यो जुन स्पिन अट्याक छ यी टिम्सहरूसँग, त्यो बाहेक चाहिँ सबै टिमहरू स्ट्रङ नै देखिन्छ। पक्कै पनि यो सुपर एटमा जाँदाखेरि एटलिस्ट दुईवटा गेम, जसले पनि दुईवटा तिनवटा गेम चाहिँ जित्नै पर्ने हुन्छ सेमिफाइनल पुग्नलाई। त्यो हिसाबले फर्स्ट गेम यो अब अर्को टुर्नामेन्ट जस्तो छ कि business end of the tournament भनिन्छ। सो यो अर्को लेभलको एउटा एडभान्स लेभलको टुर्नामेन्ट जस्तो एउटा दुईवटा फर्मेटमा भए जस्तो एउटै वर्ल्ड कपमा, त्यो हिसाबले फर्स्ट गेम एकदमै इम्पोर्टेन्ट हुन्छ त्यो मोमेन्टम गेन गर्न र कन्फिडेन्स गेन गर्न यो दुइटै टिमलाई।
हामी सुपर एटमा छौँ। तपाईँको पर्सनल प्रसङ्ग जोड्दाखेरि तपाईँ सुपर एटमा सबैभन्दा धेरै चाहिँ कुन टिमलाई मिस गरिरहनु भएको छ जो अहिले छैन? त्यतिखेर जिम्बावेको ब्याटिङ देख्यौँ, श्रीलङ्काले दिएको 179 रनको लक्ष्य जिम्बावेले 4 विकेट गुमाएर 19.3 ओभरमा भेटेको थियो। आजको यो पिचको कन्डिसन्सको कुरा गर्दाखेरि ब्याटिङ राम्रो हुने देखिन्छ होइन, ब्याटिङ पिच जस्तो देखिन्छ। यसले चाहिँ कतिको फरक पार्छ जस्तो लाग्छ गेममा, स्पेसल्ली सेकेन्ड ब्याटिङ गर्ने टिमलाई?
हजुर, अब लास्टको गेम हेर्दा त राम्रै थियो होइन पिच। अब एक्चुअली टस पनि भएर पाकिस्तानले ब्याटिङ चुज गरेको छ, which is little surprising. Maybe यसले एउटा के कुरा देखाउँछ भने जति त्यो पिच युज हुन्छ, जति ब्याटिङ त्यसमा हुन्छ, त्यो पुरानो बल सरी स्पिनर्सहरूको लागि त्यो युज विकेटमा अझै बढी टर्न हुनसक्छ कि भनेर सायद उहाँहरूले पहिला ब्याटिङ गरेको हुनसक्छ होइन। सो इन्ट्रेस्टिङ हुनेछ। एउटा पानीको कुरा थियो जुन कुराले गर्दा सेकेन्ड ब्याटिङ गर्नुपर्ने हो कि जस्तो देखिन्थ्यो, तर सायद अब अहिले क्लियर भइसकेको वेदर र सायद चेन्जेसहरू पनि हामीले देख्न सक्छौँ टिममा। फखर जमान पनि एक्चुली खेलेका छन् आज, कसको ठाउँमा चाहिँ त्यो अब हामीले एकचोटि चेक गर्नुपर्ने हुन्छ। सायद उहाँले चाहिँ खवाजा नफेको ठाउँमा लास्ट टाइम नमिबियाको गेममा उहाँले चान्स पाएका थिए, उहाँको ठाउँमा खेलेको देखिन्छ भने अबरार अहमद अझै पनि रेस्टमै हुनुहुन्छ। अझै पनि स्ट्रङ देखिन्छ टिम। सो एक्सपिरियन्सलाई चाहिँ बढी प्राथमिकता दिएको देखिन्छ, जुन चाहिँ राम्रो हो। यो फाइनल स्टेजेसमा एक्सपिरियन्स नै काम लाग्छ प्रेसर भएको बेला। होपफुली यी सिनियर ब्याटर्सहरूले पाकिस्तानको लागि चाहिँ राम्रो रन बनाउनेछ।
अघि केही बेर अगाडि हामी कुरा पनि गर्दै थियौँ फखर जमानको बारेमा। आक्रामक ब्याटर आज पहिलोचोटि यो विश्वकपमा चान्स पाउनु भएको छ। फखर जमानबाट तपाईँको एक्सपेक्टेसन कस्तो छ, कस्तो पर्फर्मेन्स हुन्छ जस्तो लाग्छ आज? अलिकति प्रेडिक्सनतिरै जाँदा।
अब हङ्ग्री हुन्छ कुनै पनि प्लेयरले, वर्ल्ड कप जस्तो ठुलो स्टेज छ भन्दा क्रिकेटको, त्यसमा चान्स पाउँदा सबैले पर्फर्म गर्न नै कोसिस गरिरहेको हुन्छ होइन। इन्ट्रेस्टिङ चेन्ज गर्नुभएको छ उहाँहरूले, शाहीन शाह अफ्रिदीलाई एक्चुली ड्रप गर्नुभएको छ र त्यसको ठाउँमा हजुर फखर जमान आउनु भएको रहेछ होइन।
बेन्चमा
इन्ट्रेस्टिङ चेन्ज, होपफुली वर्क गर्छ हुन्छ नि, उहाँले रन बनाउनुहुन्छ।
पक्कै पनि हामी त्यो खेलमा हेर्ने नै छौँ आज फखर जमानको ब्याटिङबाट कस्तो रन आउँछ भनेर। तपाईँहरू भर्खरै मात्रै बाह्रखरीसँग जोडिनु भएको छ भने यो हो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue. हामी अहिले सुपर एटको खेल अन्तर्गत पाकिस्तान र न्युजिल्यान्ड बिच हुने खेलको समीक्षा गरिरहेका छौँ, गर्ने पनि छौँ, तर त्योभन्दा अगाडि एउटा सर्ट कमर्सियल ब्रेक। यहाँहरूलाई फेरि पनि स्वागत छ। यो हो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue, जहाँ म आशिष पुडासाइनी कार्यक्रमको प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेषवाकर सर हुनुहुन्छ समीक्षाका निम्ति। हामी आइसिसी T20 विश्वकप अन्तर्गत हिजो भएको समूह चरणको अन्तिम खेल र आजदेखि सुरु हुँदै गरेको सुपर एटका खेलहरू सँगै नेपालमा अहिले जारी जय ट्रफीलाई पनि यस आजको यो कार्यक्रममा जोड्नेछौँ, जोडिरहेका छौँ। सर, अलिकति ब्याटिङकै कुरा गरौँ, पाकिस्तानको ब्याटिङको। साहबजादा फरहान हुनुहुन्छ ओपनिङमा, अनि हामीले योभन्दा अगाडि साहबजादा फरहानसँगै सैम अयुब देखेका थियौँ।
हजुर।
आज फखर जमानको आउनुभएको छ टिममा, त्यो ओपनिङ पार्टनरसिपमा चेन्ज हुने चान्सेस कतिको देख्नुहुन्छ एउटा कुरा। अनि अर्को कुरा, साहबजादा फरहानको ब्याटिङ लास्ट टाइम सेन्चुरी थियो, 220 रनसहित अहिलेसम्मको हाइएस्ट रन स्कोरर पनि हुनुहुन्छ। यो कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ आजको खेलमा? किनकि हामीले अलिकति अगाडिको कुरा गर्ने हो भने इन्डिया विरुद्ध 3 छक्का हानेकै कारण साहबजादा फरहानको पाकिस्तानमा डकुमेन्ट्रीसम्म बनेको थियो होइन, त्यति हाइप थियो उहाँको। यो कतिको आज क्रुसियल हुन्छ जस्तो लाग्छ पाकिस्तानको लागि ब्याटिङमा कुरा गर्दा?
पक्कै पनि इन्फर्म ब्याटर्सहरूले त्यसलाई क्यापिटलाइज गर्नुपर्छ आफ्नो फर्मलाई होइन। एकदमै पावर प्याक प्लेयर लाग्छ फरहान। इभन एसिया कपमा पनि उहाँले राम्रो इनिङ्स खेलेका थिए फाइनलमा इन्डियासँग। सो राम्रो टिम्सहरूसँग रन बनाइरहेका प्लेयरले के दर्शाउँछ भने उहाँसँग राम्रो क्वालिटी छ। त्यो हिसाबले अब यो आउने स्टेजेसमा, फाइनल स्टेजेसमा पनि इन्फर्म ब्याटर्सहरूले त्यसलाई क्यापिटलाइज गर्नुपर्छ र होपफुली let's say अब यो ब्याटिङ लाइनअपमा चाहिँ उहाँहरूले के चेन्जेस गर्नु हुन्छ त्यो चाहिँ हेर्न इन्ट्रेस्टिङ हुन्छ, किनकि बाबर आजम पनि माथि खेल्ने गर्नुहुन्छ नर्मली। अब फखर जमान पनि पहिला ओपनिङ नै गर्नुहुन्थ्यो र साइम अयुबको अहिले फर्म नहुँदाखेरि चाहिँ मेबी त्यो सिफ्ट गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। मेबी फखर जमानलाई एउटा लेफ्ट ह्यान्डर भएको हुनाले उहाँलाई चाहिँ माथि पठाएर आयुबलाई चाहिँ तल पठाउन सकिन्छ। तर it all depends अब कसलाई के रोल दिनुहुन्छ टिम म्यानेजमेन्टले। सो या तर एउटा राम्रो टोटल चाहिँ बनाउनुपर्छ न्युजिल्यान्डको अगेन्स्टमा, किनकि उहाँहरूको ब्याटिङ लाइनअप हेर्दाखेरि पनि तलसम्म नै अलराउन्डर्सहरू टन्नै हुनुहुन्छ। इभन तल आएर क्याप्टन मिचेल स्यान्टनरले पनि एकदम राम्रो खेल्नुहुन्छ होइन। त्यस्तै जिमी निसम जो हाम्रो लिगमा आएर खेलेका थिए एनपिएलमा र उहाँको पावर हिटिङ हामीले देखिसकेका छौँ जनकपुर बोल्ट्सको लागि योभन्दा अगाडिको सिजन र यो सिजनमा पनि, र केही राम्रो कन्ट्रिब्युसन्स गरेर अलिक चाँडै फर्केका थिए। सो या एटलिस्ट अब पाकिस्तानले फर्स्ट ब्याटिङ गरेर 170 मिनिमम पनि बनाउनुपर्छ।
पाकिस्तानको कुरा गर्दाखेरि आज शाहीन शाह अफ्रिदी बेन्चमा हुनुहुन्छ होइन। हामीले शाहीन शाह अफ्रिदी र नसिम शाहको जोडी योभन्दा अगाडिको टुर्नामेन्टमा पाकिस्तानको टिमबाट देख्ने गर्थ्यौँ।
हजुर।
तर पछिल्लो समय हेर्ने हो भने चाहिँ दुवै बलर अलि महँगो हुँदै जानुभयो कि रन दिने कुरामा होइन, अलि इम्प्याक्टफुल नभएको कि जस्तो पनि देखिन्छ। आजको यो डिसिसन तपाईँलाई कस्तो लाग्यो, शाहीन शाहलाई बेन्चमा राख्नु अनि अर्को हामीले नसिम शाहलाई आजसम्म देखेका छैनौँ प्लेइङमा होइन, यो चाहिँ पाकिस्तान टिमको यो रणनीति कतिको सही हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब सबै गेम उहाँहरूले अहिलेसम्म श्रीलङ्कामै खेलिराख्नु भएको छ होइन। त्यो हिसाबले जुन कन्डिसन छ, ग्राउन्डको कन्डिसन, पिचको कन्डिसन, त्यो हिसाबले उहाँहरूले आफ्नो स्पिनर्सलाई नै ब्याक गरिराख्नु भएको छ। जम्मा एकजना मिडियम पेसर बलिङ अलराउन्डर फहिम असलमलाई लिनुभएको देखिन्छ। त्यो हिसाबले त्यो पिचको कन्डिसन अनुसार नै र उहाँहरूले आफ्नो स्ट्रेन्थलाई नै ब्याक गरिरहेको देखिन्छ। र हामीले इन्टरभ्यूमा पनि सलमान आगाले भनेको म्याच अगाडि सुनेका थियौँ, हामीले चाहिँ आफ्नो स्पिनर कम्बिनेसन्सलाई नै प्राथमिकतामा राख्नेछौँ र त्यसलाई नै कन्टिन्युटी दिइराख्नु भएको छ। यद्यपि उहाँहरूले सलमान मिर्जा जो लास्ट नमिबियाको गेममा पनि एउटा लेफ्ट ह्यान्ड पेस बलर खेलेका थिए, यङ हुनुहुन्छ, नयाँ बलर होइन, सायद एउटा कहिलेकाहीँ चाहिँ जोसँग खेलिसकेको छ टिमले उहाँहरूलाई भन्दा पनि एउटा कुनै सरप्राइज प्याकेज जसरी नयाँ प्लेयर ल्याउँदा अप्ठ्यारो पनि हुनसक्छ अपोनेन्टलाई। सो न्युजिल्यान्डले कसरी खेल्छ सलमान मिर्जालाई त्यो पनि हेर्न इन्ट्रेस्टिङ हुन्छ।
अब न्युजिल्यान्डको कुरा गरौँ, अघि पनि हामीले ब्याटिङ डेप्थको कुरा गऱ्यौँ न्युजिल्यान्डको, Finn Allen, Tim Seifert, Rachin Ravindra, Glenn Phillips. Rachin रविन्द्रको कुरा गर्दाखेरि जति हामीले नाम सुन्छौँ त्यो अनुसारको पर्फर्मेन्स अझै नआएको हो कि जस्तो देखिन्छ होइन। यो चाहिँ कतिको कन्सर्न हुनसक्छ न्युजिल्यान्डको लागि? न्युजिल्यान्ड ब्याटिङमै चिनिँदाखेरि अझै पनि त्यो विस्फोटक इनिङ हामीले देखेका छैनौँ, विशेष गरी ठुलो टिमसँग। न्युजिल्यान्डको लागि यो आजको खेलमा ब्याटिङ कस्तो हुनुपर्छ जस्तो लाग्छ अनि फर्म, खेलाडीकै फर्मको कुरा गर्दाखेरि कतिको प्रभाव पार्छ जस्तो लाग्छ यस्तो कुराहरूले?
हजुर, अब रचिन रविन्द्र जस अहिले अपकमिङ एकदमै यङ ट्यालेन्ट हुनुहुन्छ होइन। इभन आइपिएलमा पनि उहाँले I think Chennai super किङ्सको लागि खेल्नु भएको थियो र राम्रै कन्ट्रिब्युसन्सहरू गरिराख्नु भएको छ। इभन टेस्टमा, ओडिआईमा, सबैमा फर्मेटमा रन। अहिले चाहिँ यो वर्ल्ड कपमा अलि अपर्च्युनिटिजहरू पनि अलिक कम पाएको जस्तो, किनकि उहाँहरूको टप अर्डरले नै धेरै गेम सकाइरहेका थिए। इभन अहिलेको डेटा हेर्दाखेरि यो वर्ल्ड कपमा सबभन्दा कम विकेट लुज गर्ने टिम मध्ये पर्दो रहेछ न्युजिल्यान्ड होइन। सो त्यो हिसाबले चाहिँ अझै आउने धेरै गेम्सहरू छ यो सुपर एटमा, होप गरौँ। अब जुन खालको उहाँको ट्यालेन्ट छ, उहाँ एकदमै पावर हिटर त हुनुहुन्न, तर एउटा प्रपर ब्याट्सम्यान टाइमिङ गरेर पावर र टाइमिङको राम्रो ब्यालेन्स छ उहाँसँग। सो होपफुली त्यो कन्ट्रिब्युसन इम्पोर्टेन्ट आउला भन्ने आशा गरौँ। त्यो सँगै ग्लेन फिलिप्स पनि त्यस्तै फर्ममा हुनुहुन्छ, साइफर्ट, त्यसपछि ड्यारल मिचेल पनि एकदमै राम्रो फर्ममा हुनुहुन्छ अहिले गत वर्षदेखि। सो ओभरअल हेर्दाखेरि ब्यालेन्स टिम देखिन्छ उहाँहरूको। ओन्ली एउटा ल्याकिङ भनेको देखिने चाहिँ यो श्रीलङ्काको कन्डिसन्समा दुईजना स्पिनर, मेन स्पिनर चाहिँ अब स्यान्टनर र ईश सोधी हुनुहुन्छ होइन, र ग्लेन फिलिप्स, उहाँहरूको रोल चाहिँ कतिको इफेक्टिभ हुन्छ यो गेम्समा भन्ने कुरा चाहिँ हेर्न लायक हुनेछ।
थोरै ब्याटिङकै कुरा गर्दाखेरि अघि तपाईँ टाइमिङको कुरा गर्नुभयो, रचिन रविन्द्र यो विश्वकपमा हेर्ने हो भने, जस्तै बाबर आजम हेर्ने हो भने होइन, यो हामी बाबर आजम र रचिन रविन्द्रको कुरा गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै टाइमिङमा विश्वास गर्ने ब्याटरहरू पाउँछौँ होइन, स्ट्राइक रेट त्यति धेरै हाई हुँदैन। तर T20 cricket अलिक फरक संरचना छ, यसमा स्ट्राइक रेट पनि अलिक धेरै हुनुपर्छ ब्याटरको, त्यही कुराले दबाब पनि थपिरहेको देख्छौँ हामी ब्याटरहरूमा। यही कुराले दबाब थपेको जस्तो तपाईँ पाउनुहुन्छ कि हुँदैन? हामीले बाबर आजमकै कुरा गर्ने हो भने ब्याटिङबाट रन बनिरहेको देख्दैनौँ, यो विश्वकपकै कुरा गर्दाखेरि बाबर आजमको जुन क्लासिक बाबर आजम हुनुहुन्थ्यो त्यस्तो देखिरहेको छैनौँ हामीले। त्यो खेलाडीको मेन्टालिटी चाहिँ कस्तो हुन्छ? त्यो मैले अलि फास्ट ब्याटिङ गर्नुपर्छ अथवा अलि स्ट्राइक रेट बढाएर ब्याटिङ गर्नुपर्छ भन्ने कुराले दबाब थपेर सर्ट खेल्दाखेरि कुनै कुनै बेला त्यो सर्ट सेलेक्सन गलत भएको पनि देख्छौँ हामी। हामीले योभन्दा अगाडि देख्यौँ पनि बाबर आजमको केसमा, रचिन रविन्द्रको केसमा। यो स्ट्राइक रेट हाईमा ब्याटिङ गर्नुपर्छ भन्ने कुराले चाहिँ त्यो खेलाडीलाई त्यो मेन्टल्ली कतिको प्रेसर थप्दो रहेछ? तपाईँ एज अ पूर्व क्रिकेटर, तपाईँ फिनिसर हुनुहुन्थ्यो नेपाली नेसनल टिमको, कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
हजुर, अब मेन कस्तो भने अब जस्तो अहिले यो ग्राउन्डमा उहाँहरू ब्याटिङ गर्दै जानुहुन्छ भने पक्कै पनि त्यो पिचमा 2-3 ओभर खेलिसकेपछि उहाँहरू जति म्याचेसहरू वर्ल्ड क्रिकेटमा खेलिसक्नु भएको छ, उहाँहरूको एक्सपिरियन्स बाट नै उहाँहरूलाई थाहा हुन्छ। नर्मली एउटा टिमले टार्गेट सेट गर्छ ब्याटिङ फर्स्ट गरेर, यो पिचमा चाहिँ 1-2 ओभर भइसकेपछि ल हामीले 160को टार्गेट दिँदा यो पिचमा ठिक हुन्छ कि 180को या 200को, त्यो थाहा हुने गर्छ र त्यही अनुसारले टिमले प्लानिङ गरेर त्यही स्ट्राइक रेटमा खेल्नुपर्ने नै हुन्छ सबैले, होइन। अब कहिलेकाहीँ त्यो नआउँदाखेरि सोचे जस्तो रन्स र टिमको टार्गेटतिर नभर्दाखेरि पक्कै पनि प्रेसर बढ्छ, सायद त्यो पनि हुनसक्छ बेला बेलामा, होइन। अब उहाँहरूले चाहिँ अब स्टेप अप गर्नै पर्छ यस्तो बेलामा। टिमलाई त्यो चाहिने कन्ट्रिब्युसन भएको छ कि छैन, जसले गर्दा चाहिँ टिमलाई एउटा जिताउने पोजिसनमा लग्न सकिया छ कि छैन, हरेक टिमको प्लेयरको रोल त्यही नै हुन्छ र त्यो जति नै ठुलो नाम किन नहोस् त्यो रन बनाउने प्रेसर सधैँ नै हुन्छ र कुनै नयाँ कुरा चाहिँ छैन यो। अब क्रिकेटमा उहाँ जहाँसम्म उहाँको एउटा ब्रान्ड नेम बनाउनु भएको छ क्रिकेटमा, उहाँहरूलाई पक्कै थाहा छ कसरी खेल्नुपर्छ, के कन्ट्रिब्युसन गर्नुपर्छ टिमलाई, बट या टिम गोल सबभन्दा इम्पोर्टेन्ट रहन्छ।
अब अलिकति हिजोको खेलको कुरा गरौँ। हिजो हामीले यहाँ समीक्षामै पनि कुरा गर्दै थियौँ ओमान क्याप्टेनको त्यो बोल्ड स्टेटमेन्ट, तर खेल हेर्ने हो भने ठ्याक्कै उल्टो भयो। हिजो ओमान 104 रनमै समेटियो, जसलाई अस्ट्रेलियाले 9.4 ओभरमै भेटायो, जुन चाहिँ विश्वकपमा सेकेन्ड फास्टेस्ट चेज थियो विश्वकपको इतिहासमा। 108 रन बनाउँदै चेज गरेको थियो। हिजोको खेल समग्रमा कस्तो रह्यो? अस्ट्रेलियाको ब्याटिङ हामीले कुरा गर्दै थियौँ, अस्ट्रेलियाको फर्म पक्कै पनि हिजोको खेल जितेर अस्ट्रेलियाले हाई नोटमा टुर्नामेन्ट टुङ्ग्याए पनि जस्तो टुर्नामेन्ट हुनुपर्ने त्यो अनुसारको भएन। अघि हामीले कुरा गऱ्यौँ, अस्ट्रेलियन खेलाडी हामी अहिले घर जान चाहँदैनौँ भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। हिजोको खेल समग्रमा कस्तो रह्यो? अनि हामीले कुरै गर्दाखेरि ओमान अन्तिम टिम थियो जसले चाहिँ समूह चरणमा टेस्ट नेसनसँग खेल्दै थियो। त्यो हारसँगै हामीले यो विश्वकपको यो संस्करणमा कुनै पनि एसोसिएट टिमले टेस्ट मेम्बरलाई निराश बनाएको पनि पाएनौँ। समग्रमा हिजोको खेल कस्तो रह्यो?
एकदमै बोरिङ रह्यो साँच्चै भन्नुपर्दा चाहिँ, होइन, किनकि अब एउटा आशा हुन्छ एसोसिएटले पनि टक्कर दियोस् अस्ट्रेलियालाई, बट अस्ट्रेलिया ओमान चाहिँ सबभन्दा डिसपोइन्टिङ टिम रह्यो जस्तो लाग्छ मलाई, होइन। एक खालको पर्फर्मेन्सै आउन सकेन उहाँहरूबाट, अलिकति पनि कम्पिटिसन देखिएन र त्यसको कारणहरू धेरै रहेको छ, होइन। अब ओमानमा अहिले रिसेन्टली प्लेयरहरूको एउटा जुन लास्ट टाइम उहाँहरूको एउटा स्क्वाड थियो 10 वर्षदेखि खेलिरहेको, त्यो चाहिँ धेरै इस्युजले गर्दाखेरि त्यो स्क्वाड पुरै चेन्ज भएर हुन्छ नि, एक दुईजना प्लेयर मात्रै हुनुहुन्छ जो खेलिरहेका थिए रेगुलर। सो त्यो कारणले गर्दाखेरि ओमानलाई त्यति सजिलो छैन अहिले कन्सिस्टेन्ट पर्फर्मेन्स नआएको देख्छौँ हामी टी20मा स्पेसली। सो यो एउटा पनि रिजन हो, बट केही एक्सक्युज छैन। तपाईँ वर्ल्ड स्टेजमा आएपछि जम्मा 17 ओभर पनि नखेलिकन अल आउट भएर जम्मा 100 रन बोर्डमा बनाउनुहुन्छ भने एउटा वर्ल्डमा प्रुभ गर्ने अपर्च्युनिटी हुँदाखेरि त्यो पनि तपाईँले अगेन्स्टमा हेर्नुहुन्छ भने जाम्पा र म्याक्सवेलले 6 विकेट लिएका थिए स्पिनरले। सो ओमान भनेको अब त्यहाँ स्पिनर्सहरू राम्रै हुनुहुन्छ, एसियन मुलका धेरै स्पिनर्सहरू हुनुहुन्छ, सो उहाँहरूसँग चाहिँ राम्रै खेल्नुपर्ने थियो, एउटा डिसेन्ट टोटल चाहिँ एटलिस्ट रेस्पेक्टेबल टोटल बनाउनु पर्ने थियो, त्यो चाहिँ हामीले देख्न सकेनौँ र अस्ट्रेलियाले एकदमै डोमिनेटिङ पर्फर्मेन्स नै गर्यो हुन्छ नि, जम्मा 1 विकेटमा चेज गर्नुभयो 10 ओभरमा सकिँदाखेरि। सो त्यो ठुलो डिफ्रेन्सले हार्दाखेरि चाहिँ अलिक नमजा नै भयो। त्यसले गर्दा हामी जस्तो एसोसिएट नेसनको बारम्बार जुन कुरा आइरहेको छ, ग्याप कम भइरहेको छ भन्ने कुरा, यस्तो गेमहरू इम्पोर्टेन्ट हुने गर्छ कि।
हिजोको खेल ओमानको लागि एकदम निराशजनक रह्यो पक्कै पनि, अस्ट्रेलियाको लागि त्यस्तै शानदार जित थियो हिजोको। तपाईँ भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने यो हो MG presents १२खरी T20 World Cup special powered by Royal Blue. हामी विश्वकप अन्तर्गत हिजो भएको समूह चरणको अन्तिम खेल र आज हुँदै गरेको सुपर एटको खेल र नेपालका घरेलु क्रिकेटका गतिविधिलाई पनि यो कार्यक्रममा जोड्नेछौँ। तर त्योभन्दा अगाडि फेरि पनि एउटा सर्ट कमर्सियल ब्रेक।
यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। यो हो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue, जहाँ म आशिष पुडासैनी कार्यक्रमको प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद वेश्वाकर सर हुनुहुन्छ समीक्षाका निम्ति। हामी आइसिसी T20 विश्वकप 2026 अन्तर्गत हिजो भएको समूह चरणको अन्तिम खेल सँगै आजै हुँदै हुँदै गरेको सुपर एटको खेल र नेपालका केही घरेलु क्रिकेट गतिविधिलाई पनि यो कार्यक्रममा जोड्नेछौँ, समीक्षा गर्नेछौँ र विश्लेषण गर्नेछौँ। सर, अब अलिकति हाम्रो घरेलु क्रिकेटमै जाउँ।
हजुर।
अहिले जय ट्रफी चलिरहेछ। हिजोको दुवै खेलको नतिजा आयो। हिजोको खेलमा बागमतीलाई एपिएफले 8 विकेटले हरायो। हिजोको समग्रमा यो खेलको कुरा गर्दाखेरि कस्तो रह्यो? हिजो प्लेयर अफ the match चुनिनुभएका रोहित कुमार पौडेलको हामीले ब्याटिङ, डिसेन्ट ब्याटिङ देख्यौँ, राम्रो ब्याटिङ देख्यौँ भनौँ होइन। बलिङ पनि उहाँको राम्रो थियो, 4 विकेट लिनुभयो दुईवटा इनिङमा, ब्याटिङमा दुइटैमा हाफ सेन्चुरी रह्यो। हिजोको पहिलो खेलको कुरा, पहिलो दोस्रो जुन भने नि, हिजोको खेलको कुरा गर्दाखेरि कस्तो रह्यो मुलपानीमा भएको बागमती र एपिएफ बिचको खेल, 8 विकेटको सहज जित एपिएफको?
हजुर, वेल, धेरै पछि अब टुडे गेम सधैँ भइराख्दैन होइन। सो त्यो हिसाबले हेर्न पनि एकदम रमाइलो लागिरहेको थियो। वेल, एपिएफले एक्चुली हेर्दाखेरि चाहिँ इजिली नै हराउनु भयो भनौँ न। उहाँहरूको पोइन्ट्समा टेबल पनि अब सेकेन्डमा हुनुहुन्छ जस्तो लाग्छ आर्मी पछि। सो इन्ट्रेस्टिङ छ। एक्चुली नम्बर वानमा हुनुहुन्छ, 26.5 पोइन्ट्स बटुल्नु भएको छ भने आर्मीले 24। सो इन्ट्रेस्टिङ छ पोइन्ट टेबल्सहरू, 25 रनमा 0.5 थपिने होइन, अनि हरेक कति विकेट, एक दुई विकेट, त्यो हरेक विकेटको पनि पोइन्ट्सहरू काउन्ट हुने, रन्स काउन्ट हुने होइन। सो त्यो हिसाबले र आउटराइट विनको पनि, सिधै विनको पनि धेरै पोइन्ट्स आउने हिसाबले चाहिँ यो धेरै कुराको क्यालकुलेसन्स गर्नुपर्ने होइन। त्यो हिसाबले I'm sure प्लेयर्सहरूलाई पनि एकदम रमाइलो भयो होला यो खेल्नलाई। अब हेर्दाखेरि रोहितको पर्फर्मेन्स एकदम राम्रो भयो एपिएफको लागि र त्यो आशा पनि गरिन्छ, किनकि उहाँको जस्तो खालको ब्याटिङ छ होइन ओडिआई फर्मेटमा, र अहिले अब भर्खर वर्ल्ड कपबाट फर्किँदाखेरि उहाँको भएको जस्तो सोचेको जस्तो पर्फर्मेन्स पनि आएको थिएन। सो जति उहाँले मिडलमा टाइम बिताउनुहुन्छ, यो आउनु ओडिआई सिरिजको लागि उहाँको लागि र टिमको लागि पनि एकदम फाइदाजनक कुरा होइन। वेल, अब यसो हेर्दाखेरि खालि यो दुइटा गेम, अब 2 दिनको गेम थियो, हिजो स्टार्ट भएको, आज सकियो होइन। हेर्दाखेरि अब धेरै फिफ्टिजहरू पनि केही लाग्यो, एउटा 100 पनि लाग्यो भीमको होइन। सो अप्लाई गऱ्यो भने चाहिँ अल्दो अब त्यो विकेट लिस्टमा हेर्ने भए टप 10 विकेट 1देखि 10सम्म कसले विकेट लिएका छन् अहिले यो चारवटा टिमबाट हेर्दाखेरि, I think एक दुईजना बलर बाहेक, एकजना रिजन ढकाल बाहेक अरू सबैको लिस्टमा 10जनाको नाममा सबै स्पिनर्सको नाम छ कि। सो त्यो हिसाबले अब बुझ्न सकिन्छ त्यहाँ स्पिनिङ विकेट थियो, बल धेरै घुमिरहेको थियो, तर अप्लाई गऱ्यो भने चाहिँ रन पनि बनिन्थ्यो भनेर पनि देखाउँछ। सो जसले पनि स्टार्ट पाएर आउट भएका थियो, I'm sure उहाँहरूलाई, स्पेसली जो आफ्नो ठाउँको लागि ढोका ढकढकाइरहेका छन् नेसनल टिमको लागि, उहाँहरूको लागि चाहिँ अर्को एउटा अपर्च्युनिटी थियो छ यो होइन। अझै पनि धेरै गेम्स बाँकी छ। सेट भएर चाहिँ अलिक ठुलै स्कोर बनाउनै पर्ने हुन्छ। यदि अरू ब्याट्सम्यानहरूले 50, 100 हानिरहेका छन् भने त्यसरी नै आफूले अप्लाई गरेर अलिक ठुलो स्कोरतिर चाहिँ लगेर आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ। जस्तै अब दुइटै टिमबाट हेर्दाखेरि बागमतीका लागि चाहिँ इशान पाण्डेले राम्रै कन्ट्रिब्युसन्स गरेका छन्। सेकेन्ड इनिङमा 80 प्लसको रन हिर्काएका थिए होइन। रोहितले दुइटा गेममा हाने, त्यसपछि आसिफले पनि सेकेन्ड इनिङ्समा 50 रन्स हिर्काएका थिए। उहाँको लागि पनि एउटा राम्रो बिल्डअप यो ओडिआईको लागि। सो ओभरअल इन्ट्रेस्टिङ थियो। अब केही पाँच विकेट हल्सहरू पनि हेऱ्यौँ हामीले। नयाँ बलर इर्साद अहमदले I think टोटलमा नै उहाँले आठ विकेट लिएको जस्तो देखिन्छ। फर्स्ट इनिङमा तिन विकेट, सेकेन्ड इनिङमा आठ विकेट। उहाँले एक्चुली नेपाल टिमलाई डेब्यू गरेको मलाई याद छ, 11, 10-11 वर्ष अगाडि युएईमा थियो। त्यसपछि अपर्च्युनिटी पाइरहेका छैनन्, तर उहाँको जस्तो बलिङलाई चाहिँ यो लङ फर्मेटले चाहिँ एकदम सुट गर्छ। त्यस्तै सागर ढकालले पनि विकेट्सहरू टन्नै लिए होइन। त्यो गेममा पनि हामी फेरि जाउँला। तर काठमाडौँको बलर्सबाट चाहिँ त्यति आउटस्ट्यान्डिङ बलिङ देखिएन। अल्दो त्यहाँ स्पिनर्सहरू थिए, तर दुइटै इनिङमा त्यस्तो धेरै विकेट कसैले लिएको देखिँदैन। रिजन ढकालले चाहिँ तिन विकेट लिएका थिए। सो या ओभरअल एपिएफले चाहिँ एकदमै राम्रो क्रिकेट खेल्यो।
थोरै मैले मुलपानी क्रिकेटको प्रसङ्ग जोडेँ। केही समय अगाडि विनोद भण्डारी हुनुहुन्थ्यो सायद, एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मुलपानीमा खेल्नु भनेको खेतको गरामा खेले जस्तो अनुभव हुन्छ भन्नुभएको थियो, त्यहाँ रनै बन्दैन भन्ने खालको कुरा गरिरहनु भएको थियो। पछिल्लो समय हेर्ने हो भने मुलपानी रङ्गशाला ड्रास्टिक चेन्ज भएको छ भन्न मिल्छ। त्यो पिचले चाहिँ ठुलो इनिङ खेल्नलाई कतिको गर्दो रहेछ?
अहिले त्यहाँनिर 2 दिनको टुर्नामेन्ट छ, ब्याटरहरूमा त्यो धैर्य क्षमता हुनुपर्छ होइन, दुवै टिमको ब्याटरमा। ग्राउन्डको कुरा गर्दाखेरि मुलपानी ग्राउन्ड तपाईँले पनि धेरै समय खेल्नुभयो त्यहाँनिर, कस्तो पाउनुहुन्छ मुलपानी ग्राउन्ड र टियु ग्राउन्ड बिचको फरक चाहिँ तपाईँले?
अहिले दुवै ग्राउन्ड एकदम राम्रो कन्डिसनमा छ। स्पेसली मुलपानीमा पनि अहिले भर्खर त नभनौँ, अहिले केही वर्षदेखि बङ्गलादेशको क्युरेटर ल्याएर राख्नु भएको छ होइन क्यानले। सो त्यो हिसाबले त्यहाँको ग्राउन्डमा धेरै इम्प्रुभमेन्ट देखिन्छ पिचमा पनि, र रन्स बनेको पनि छ होइन। अब त्यहाँको गेममा मुलपानीको ग्राउन्डमा हेर्ने भए पनि राम्रै रन्स बनेको छ। लाइक जस्तो 200 माथिको दुइटै इनिङ्समा एकचोटि बागमतीले एकचोटि एपिएफले कटाएको छ। सो त्यो हिसाबले राम्रै देखिन्छ अप्लाई गर्यो भने। अलिक फरक छ कन्डिसन्स, त्यहाँ माथि बढी हावा पनि लाग्ने गर्छ मुलपानीमा 12 बजेपछि होइन। सो अलिकति फरक छ कन्डिसन्स। र पिचको कुरा गर्दाखेरि एकदमै इम्पोर्टेन्ट रोल गर्छ स्पेसली ब्याटर्सहरूको लागि। यदि हामीलाई हुन्छ नि ब्याटर्सहरूलाई कन्फिडेन्स एड गर्नु छ र उहाँहरूलाई चाहिँ हुन्छ नि लङ इनिङ खेल्नको लागि चाहिँ राम्रो पिचेसहरू चाहिँ डेभलप गर्नुपर्छ। किनकि अब यो अनेस्टली भन्दाखेरि यो हिजोदेखि गेम हेर्दाखेरि सुरुको नयाँ बलदेखि नै बल घुमिरहेको थियो कि। सो यदि हामी 2 डे मात्रै होइन, हामी 4 डे कुरा खेल्ने कुरा गर्छौँ या 3 डे खेल्ने कुरा गर्छौँ, अझै क्वालिटी पिचेसहरू चाहिन्छ जुन चाहिँ अलि end of the day third डेतिर या सेकेन्ड डेको लास्टतिर गएर मात्रै घुमोस्, बरु मेबी घाँसै छोडेर हुन्छ कि अलिकति त्यो विकेटलाई बाइन्ड गर्न दिनुपर्छ जस्तो लाग्छ। अब माटो पनि हामीले धेरै वर्षदेखि सेम माटो युज गरिरहेका छौँ। सो होपफुली आउने दिनमा त्यो इम्प्रुभमेन्ट हुन्छ नै।
हिजोको अब दोस्रो खेलको कुरा गरौँ। हिजो आजको दोस्रो खेल, पहिलो खेल दुवै एउटै टाइममा सुरु भएको थियो। आर्मी र नेपाल पुलिस क्लबको खेल हेर्दाखेरि हिजोको दुइटै रिजल्ट एपिएफले 8 विकेटले जित्दा यता 9 विकेटले जित्यो आर्मीले। दोस्रो खेल कस्तो रह्यो, आर्मीको पर्फर्मेन्स कस्तो रह्यो? हामी ब्याटिङको कुरा गर्दाखेरि भीम सार्कीको सेन्चुरी देख्यौँ, यो जय ट्रफीको यो सिजन पहिलो सेन्चुरी, अहिलेसम्मको एक मात्र पनि। भीम सार्कीकै ब्याट पर्सनल कुरा गर्दाखेरि तपाईँसँग पनि अलिअलि सेयर भएको जस्तो लाग्छ स्टेज, कस्तो ब्याटर हुनुहुन्छ उहाँ अनि समग्रमा हिजोको पर्फर्मेन्स कस्तो रह्यो आर्मीको पुलिसको?
वेल एकदमै अब यो पुलिस आर्मीको गेम्सहरू एकदमै हुन्छ नि कट थ्रोट भनौँ न, एकदमै उहाँहरू जसरी पनि जित्नुपर्छ भनेर खेल्नुहुन्छ होइन एकअर्कासँग। स्पेसली नेपाल पुलिस क्लबले अहिले गएको सिजन्सहरूमा एकदम राम्रो क्रिकेट खेलिरहेको छ। अहिले अब दिपेन्द्र सिंह अहिले अनफर्चुनेटली त्यो टिमबाट बाहिर निस्किसकेका छन्, सो त्यो प्रभाव अहिले नै देखिसकेको छ होइन। आरिफ शेख क्याप्टेन थिए, सो या त्यति कन्ट्रिब्युसन्सहरू आएन उहाँहरूको ब्याटर्सहरूबाट। स्पेसली कुशल भुर्तेलले दुइटै इनिङ्समा केही स्टार्ट पाएका थिए, तर त्यो बाहेक चाहिँ कसैको पनि ठुलो स्कोर देखिएन, जुन चाहिँ अलिक डिसपोइन्टिङ रह्यो, जुन एउटा स्ट्यान्डर्ड सेट गरेको छ पुलिस टिमले। वेल अब दिपेन्द्र सिंह अहिले जुन फर्ममा थिए होइन, उहाँ क्याप्टेन्सी गरिरहेका थिए, लिडिङ फ्रम the front जहिले पनि, अलिकति त्यो हिसाबले पनि अलि इफेक्ट भएको देखिन्छ पुलिस क्लबलाई। बट ननदलेस हामीले आर्मी टिमलाई पनि क्रेडिट दिनुपर्छ। राम्रो राम्रो क्रिकेट खेले उहाँहरूले, उहाँको बलर्सहरूले पनि, बासिर हुन्छ नि, त्यसपछि कुशल मल्लले पनि विकेट्स लिए, साहब आलम सदा विकेट लिइरहेका छन्। फेरि एउटा नयाँ स्पिनर, अफ स्पिनर पवन कार्कीले राम्रो बलिङ गरे फर्स्ट इनिङ्समा होइन। त्यो भीम सार्कीको इनिङ्सले गर्दाखेरि चाहिँ एकदमै राम्रो मोमेन्टम पायो कि आर्मीले, र सेकेन्ड इनिङमा एकदम झिनो लक्ष्य 42 रनको लक्ष्य क्रस गर्नुपर्ने थियो, जुन चाहिँ इजिली इन्ट्रेस्टिङ चेन्ज मलाई लागेको चेज गर्दाखेरि सेकेन्ड इनिङमा आर्मी क्लबले चाहिँ कुशल मल्ललाई प्रमोट गरेर ओपनिङमा पठाएको थियो। यो एउटा राम्रो चेन्ज, ट्याक्टिकल चेन्ज जस्तो लागेको थियो, किनकि I'm sure त्यो पिचमा चाहिँ सुरु फर्स्ट ओभरदेखि नै स्पिनर लगाएका थियो होला, लेफ्ट आर्म स्पिनरहरू। सो त्यही अट्याक गर्नको लागि चाहिँ कुशल मल्ललाई पठाएर उहाँले T20 जस्तै इनिङ खेलेको देखिन्छ, 42 रन 24 बलमा। सो ओभरअल राम्रो यो स्टार्ट टुडे क्रिकेट टुर्नामेन्टको, अझै धेरै गेम्सहरू बाँकी छ।
नेपालमा पक्कै पनि टेस्ट सपना बुनिराख्दाखेरि यस्ता मल्टिडेज टुर्नामेन्टहरूले धेरै हेल्प गर्ने हुन्छ, हामी आशा गर्छौँ त्यस्तो आउँछ पनि भविष्यमा। अब अलिकति विश्वकपतिरै जाउँ। म्याच डिले भएको छ वर्षाको कारणले, तर हामी अब प्रेडिक्सनमा जाँदाखेरि हामीले यो कार्यक्रमको सुरुदेखि नै हामी पर्सेन्टेज दिइरहेछौँ टिम दुइटै टिमलाई यति यति भनेर। आजको खेलमा पाकिस्तान न्युजिल्यान्ड को बलियो देख्नुहुन्छ, कति पर्सेन्टेज दिनुहुन्छ?
आज म पहिलोचोटि यो टुर्नामेन्ट सुरु भएदेखि चाहिँ आज चाहिँ म 50-50 भन्नेवाला छु होइन, किनकि अब पानी परेको छ, त्यो हिसाबले चाहिँ अब सेकेन्ड ब्याटिङ गर्ने टिमलाई चाहिँ ओभर घटेको कन्डिसनमा अलिकति फेभर गर्ने गर्छ, कसरी उनीहरूले अगाडि जाने भनेर। सो पाकिस्तानको स्पिनर्सले गर्दा उनीहरू भारी थियो भने अब सेकेन्ड ब्याटिङ गरेर ओभर्स घट्यो भने न्युजिल्यान्डलाई नै फाइदा हुन्छ।
होपफुली एकदमै एउटा राम्रो टाइट गेम हेर्न पाऊँ आज।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। भले वर्षाका कारण म्याच अलि ढिलो सुरु हुने भएको छ, तर हाम्रो यो कार्यक्रममा भने समय सीमितता छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
वेल, अब आजदेखि वर्ल्ड कपको हुन्छ नि फाइनल राउन्ड्सहरू, अब हरेक गेम इम्पोर्टेन्ट हुनेछ। हरेक टिमले चाहिँ एकदमै आफ्नो 100% दिएर खेल्नेछन्। यहाँ कुनै पनि अब गल्तीको ठाउँ रहने छैन कि हार्ने बित्तिकै एकदमै प्रेसर पर्नेछ टिम्सहरूलाई। सो त्यो हिसाबले अब झन् वर्ल्ड कप चाहिँ जुन फर्स्ट राउन्ड इन्ट्रेस्टिङ देखेका थियौँ, अब आउने राउन्डहरू चाहिँ डबल इन्ट्रेस्टिङ हुन्छ कि जस्तो लाग्छ।
हामी आशा पनि त्यस्तै गरिरहेका छौँ। एज अ क्रिकेट फ्यान तपाईँहरू यो कार्यक्रममा हुनुहुन्छ एमजी प्रेजेन्ट्स बाह्रखरी T20 World Cup special powered by Royal Blue, जहाँ हामी विश्वकपका खेलहरूको समीक्षा र विश्लेषण गर्नेछौँ र हिजोदेखि सुरु भएको जय ट्रफीलाई पनि हामीले यो कार्यक्रममा विश्लेषण र समीक्षा गरिरहेका छौँ। यो क्रमलाई हामी जारी पनि राख्नेछौँ। कार्यक्रम भोलि पनि लिएर म आशिष पुडासाइनीसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर उपस्थित हुनेछौँ हामी। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।